15 गते राजाले सोचेको जस्तो हुँदैन होला या 15 गते पहिले नै केही एक्सन हुन्छ होला।
अस्ति 25 गते राजाको स्वागत गर्दा मुटु हल्लियो, आन्दोलनै गर्दा तपाईँहरूको हालत के हुन्छ?
जबसम्म हिंसा र राष्ट्र विरोधी क्रियाकलाप हुँदैन तबसम्म हाम्रो कुनै रोल हुँदैन।
सेनाको त्यस्तो प्रष्ट सन्देश त्यो खाले भन्ने।
त्यो हो।
हिजो मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट भयो। आरजु राणाको त्यहाँको भेटघाटले यहाँ केही अर्थ लाग्छ अहिले?
अब दर्शन भेट त जयशङ्करले त दिए, त दर्शन भेट त हो नि,
दर्शन भेट हो त्यो, समकक्षी भेटघाट हुँदा दर्शन भेट।
होइन त 7 वर्ष 7 समकक्षीसँग त गएर त 1 घन्टामा भेट हुनुपर्ने हो नि। जसको लागि देश बचाएर राखिदिनु पर्ने हो त्यसलाई चाहिँ सम्बोधनै नगर्ने। देश बचाउन कसको लागि? युवाको लागि। मेरो लागि देश बचाइदिने हो? म त देश छोडेर जाने बेला भइसक्यो, दुनियाँ छोडेर जाने बेला भइसक्यो, मैले यो देश बनाएर मैले भोग्छु। युवाको लागि राजनीति गर्नु पर्यो। जबसम्म युवाको लागि राजनीति गर्दैन तबसम्म यो देशमा शान्ति हुँदैन। सेनाको विज्ञप्तिको कुरा हुन्छ, त्यस बेलामा सेनाले यिनीहरूलाई तह लगाउँछ।
आज संसदमा प्रधानमन्त्री संसदहरूको प्रश्नको जवाफ दिने क्रममा यही वर्ष चाहिँ कम्तीमा 500 युवालाई स्टार्टअप ऋण सहायता दिन्छौँ अरे।
उहाँका 5 लाख कार्यकर्ता छन्, त्यो 500लाई बोलाएर सुई सुई दिनु त हो नि। प्राइम मिनिस्टरको कुरा नगरौँ विचारमा,
राजाप्रति बाबुराम भट्टराईको आक्रोश थियो, त्यसलाई कसरी लिनुभयो तपाईँले?
यिनीहरू त नेपाली नै होइनन् नि त। नेपाली भएदेखि हाम्रो आस्थालाई, हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई यिनीहरूले टुक्रा टुक्रा पार्थे त। मुख पनि कसरी देखाएर बस्छ, मुख छोपेर हिँड्नु नि।
राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद।
राजाको चर्चा चलिराख्दाखेरि हिजो सेनाले एउटा साँझमा एउटा विज्ञप्ति पनि निकाल्यो। विज्ञप्तिलाई अलिकति फरक ढङ्गले विश्लेषण पनि गरिएको छ। अहिले हेर्ने हो भने यो सेनाले निकालेको विज्ञप्तिले के सन्देश दिन्छ?
मेरो विचारमा किनभने सेनाले के भनेको छ भने हामी संविधानको हिसाबले चल्छौँ र संविधानको हिसाबले चल्दाखेरि बाहिरबाट हुने एट्याक होइन, आक्रमण र देश विरोधी, राष्ट्र विरोधी कुनै त्यस्तो भयो भने, कार्य भयो भने त्यसलाई दबाउनको लागि हामी जानुपर्ने हो भनेको छ। आर्मीको दायित्व त्यो हो भनेको छ। अब यहाँ दिनदिनै सडक तातिराखेको छ होइन, त्यो सडक तातेकोमा आर्मी लगाउँछ कि भन्ने एउटा डर जुन अहिले या जुन चलिराखेको छ, न्यारेटिभ चलिराखेको छ र राजालाई आर्मीले लगेर चाहिँ नारायणहिटीमा बसाल्छ भन्ने जुन हल्ला चलिराखेको छ त्यसलाई क्लियर गरेको होला। र त्यो क्लियर गर्दाखेरि उसले चाहिँ क्लियरली के भनेको छ भने जबसम्म हिंसा र राष्ट्र विरोधी क्रियाकलाप हुँदैन तबसम्म हाम्रो कुनै रोल हुँदैन। भनेको मतलब हाम्रो रोलले यो जुन सडक तातेको छ त्यसलाई दबाउन हामी अगाडि जाँदैनौँ भनेको छ। भोलि सरकारले भन्यो भने पनि यो संविधान, यो राष्ट्र विरोधी चिज होइन, यो सरकार विरोधी हो, व्यवस्था विरोधी हो, जसले पनि गर्न पाउँछ, हामी जाँदैनौँ भन्न खोजेको होला।
भनेपछि सेनाको त्यस्तो प्रष्ट सन्देश त्यो खाले भन्ने।
त्यो हो मेरो विचारमा।
आज संसदमा प्रधानमन्त्री संसदहरूको प्रश्नको जवाफ दिने क्रममा अहिले भन्दै हुनुहुन्छ कि यही वर्ष चाहिँ कम्तीमा 500 युवालाई स्टार्टअप ऋण सहायता दिन्छौँ अरे। अब चैत सकिन लाग्यो अनि यो वर्ष दिने अरे, कि के भनेको उहाँले?
त्यो उहाँका 5 लाख कार्यकर्ता छन्, त्यो 500लाई बोलाएर सुई सुई दिनु त हो नि। प्रधानमन्त्री रोजगार कार्यक्रम कसले पाउँछ? घाँस उखल्नको लागि कार्यकर्ताले पाउँछ। त्यो त कम भएछ, 5.5 लाख उहाँका कार्यकर्ता छन्, कमसेकम 1 लाखलाई दिनुपर्ने हो उहाँले। पहिलो कुरा त पैसै छैन। प्राइम मिनिस्टरको कुरा नगरौँ विचारमा, बिचरालाई
हो, तपाईँहरू भन्नुहुन्थ्यो नि देश छोडेर युवाहरू बाहिर गए जुन देखिरहेछ नि, त्यसलाई नकारात्मक रूपमा नलिउँ अरे, त्यस्तो नैराश्यता नफैल्याउँ।
अब उनीहरूले नै पालिदिइराखेको छ। उनीहरूले रेमिटेन्स नपठाए यो सरकार चल्दैन, उनका गाडी चल्दैनन्, उनका कुनै खर्च चल्दैनन् भनेदेखि त्यसलाई चाहिँ नकारात्मक लिँदाखेरि त नोक्सान उहाँलाई छ, हामीलाई त छैन। हामीले त भाइ बिना यहीँ आओस्, यहीँ काम गरोस् भनेर हामी त त्यो चाहन्छौँ। उहाँको चाहिँ नोक्सान भएको हुनाले उहाँले त्यसलाई चाहिँ पोजिटिभली लिउँ भनेको होला। यसमा कुनै राष्ट्रहितको हिसाबले उहाँले काम गरेको छ जस्तो, कुरा गरेको छ जस्तो लाग्दैन।
जुन प्रधानमन्त्रीको गरिमा जुन ओज हुनुपर्थ्यो उहाँका बोलीमा, आजभोलि अब तपाईँहरू आम मानिसले नि त्यसबारेमा खासै चासो राख्न छोडेको जस्तो देखिन्छ। किन यस्तो परिस्थिति हुँदै आयो?
उहाँ प्रधानमन्त्रीको रूपमा बोल्नु भएकै छैन। उहाँ 3 करोडको प्रधानमन्त्री हो। 3 करोडको प्रधानमन्त्री भइसकेपछि त त्यो 75 लाख जुन चाहिँ सहकारी पीडित छन् बचतकर्ता, तिनीहरूको बारेमा किन बोल्नुहुन्न? तिनीहरूको पैसा किन दिलाउनुहुन्न? के अरे दुध किसानको पैसा किन दिलाउनुहुन्न? उखु किसानको पैसा किन दिलाउनुहुन्न? के अरे निर्माण व्यवसायको पैसा किन दिलाउनुहुन्न? त्यो त सरकारले खाएको पैसा हो नि, यिनीहरूकै पार्टीका मान्छेले खाएको पैसा हो नि। त्यसको विषयमा नबोलेर आल्तु फाल्तु कुरा गरिसकेपछि उहाँ प्रधानमन्त्रीको गरिमा मात्रै होइन, त्यो पोस्टले गर्नुपर्ने कामै उहाँले गर्नुभएको छैन। उहाँलाई त अख्तियारै युज नगरेको बात लाग्छ होला, चार्ज लाग्छ होला उहाँलाई। अहिले भनौँ न यो 25 करोड कसको उहाँलाई थाहा छ नि, भन्दै भयो नि, भन्दै भयो नि। कसले सुन ल्याएर आउँछ? राजाले चाहिँ सुन ल्याउँदो रहेछ। राजा नभएको बेलामा यो 18 वर्षमा चाहिँ सुन कति सय टन आयो, त्यसको चाहिँ कसले ल्यायो? राजाले ल्याएको छ भने लगेर थुन्नु।
त्यो त राजाको बिँडो थापे अरे नि त अहिलेकाले नि।
त्यही त भन्दैछु त नि अघि। त्यो फेरि राजालाई किन गाली गर्नु? राजा बेसियालाई गयो भनेर किन भन्नु? जबकि उनीहरूको के अरे महाअधिवेशनमा चाहिँ जाँदाखेरि त्यो सहरको कन्डम र के अरे गर्भनिरोधक पिल सिद्धिन्छ भनेपछि को बेसियावृत्तिमा रहँदो रहेछ? उनीहरूको पार्टीमा त खोलम खुल्ला रहेछ भनेर थाहा भइसक्यो। किन आफ्नो पोल आफै खोल्छन् मलाई यो थाहा छैन।
जस्तो राजाको अहिलेको सक्रियतालाई सांसदहरूले संसदभित्रबाट र संसद बाहिरबाट पनि आपत्ति जनाइरहेका छन्। जस्तो बाबुराम भट्टराई नेतृत्वको पार्टीले पनि माइतीघर मण्डलामा राजाको विरोध गर्दै भन्यो, हिजो अब तपाईँका बाबुबाजेले जोडेको देश भनेर तपाईँ अलि त्यसको सेन्टिमेन्ट लिन खोज्नु भयो होला। म पनि गोर्खामा जन्मेको, मेरो गाउँ मेरो घर अझै गोर्खामै छ। पहिले अब दौडेर प्रथम हुने त्यसलाई राजा बनाउने चलन थियो। त्यही बेलामा त्यतिखेरको नागरिकको चेतनाले त्यो नगरौँ, कुनै एउटा वंशलाई ल्याएर दिउँ भनेको भर तपाईँहरू बस्नुभएको, तपाईँका पुर्खाले मात्रै बनाएको देश होइन, तपाईँकै मात्र होइन, हामीले पनि हाम्रा बाबुबाजेले नि गरे हो नि भनेर जुन किसिमले राजाप्रति बाबुराम भट्टराईको आक्रोश थियो त्यसलाई कसरी लिनुभयो तपाईँले?
उनीहरू दौडेर आफ्नो शक्ति प्रदर्शन गर्थे, यिनीहरू ठगेर खाएका छन्। बाबुरामले कसको पालामा एसएलसी गर्नुभयो, कसको पालामा इन्जिनियरिङ गर्नुभयो छात्रवृत्ति पाएर, त्यो चाहिँ भनिदिनु नि। त्यो शिक्षा किन लिएको? आफू चाहिँ यो शिक्षा बुर्जुवा शिक्षा भनेर चाहिँ जनतालाई चाहिँ स्कुलबाट निकालेर बन्दुक बोकाउने, पञ्चायती व्यवस्थालाई गाली गर्ने, त्यही पञ्चायती व्यवस्थालाई उहाँलाई पिएचडी बनाइदियो, त्यति बोल्ने बनाइदियो। जसले बनाइदियो त्यसलाई किन गाली गर्नु? पञ्चायती व्यवस्थामा स्कुल नभएको भए, पञ्चायती व्यवस्थामा छात्रवृत्ति नभएको भए बाबुराम पनि एउटा कतैको हली भएर बसिराखेको हुन्थ्यो भने त्यो हामीलाई थाहा छैन। म त राजाको शासन, प्रत्यक्ष शासन देखेको छु, पञ्चायती व्यवस्था भोगेको छु, बहुदल भोगेँ, गणतन्त्र भोगिराखेको छु। अहिले म पस्ताइराखेको छु नि त। यस्ता यस्ता मान्छेको विश्वास गऱ्यौँ, हामी जस्ताले विश्वास गरेर पल्टाउनपट्टि लाग्यौँ। हामी पनि पञ्चायती व्यवस्थाको विरोध गरेर बहुदल व्यवस्था ल्याउनलाई हामीलाई त अराष्ट्र तत्त्व भन्थे। यो हामीलाई अराष्ट्रिय तत्त्व भन्नेलाई हामीले पल्टाएर फालेको हो, फेरि लिएर आएर चाहिँ राष्ट्रिय चोरहरूलाई चाहिँ ल्याएछौँ हामीले। बरु हामीले पञ्चायत ठिक थियो, देश त बचाइदिएको थियो, यिनीहरू त देशै सिद्ध्याइदिइसके। अहिले भनौँ न, चुच्चे नक्सा कसले दिएको?
त्यो त राजाकै पालामा गएको हो नि भनिरहेछन्।
होइन, संविधानमा किन काटेको? संविधानको लोगोमा किन काटेको? कसले काटेको? यस्ता विद्वान विद्वान बाबुराम जस्ता विद्वान, ओली जस्ता विद्वान, प्रचण्ड जस्ता प्रगाढ विद्वान, शेरबहादुर जस्ता विद्वानले त्यो थाहा छैन, अहिले किन भनेको?
जब त्यो हाम्रो हो भनेर थाहा थियो भने जानी जानी नक्सा किन यिनीहरूले बेचेको हो नि। कालापानी कसले बेच्यो? सबै नदी नाला कसले बेच्यो? अहिले यहाँको गिटी बालुवा कहाँ जान्छ? सबै इन्डिया जान्छ नि, सबै इन्डिया जान्छ। हाम्रो चाहिँ टप सोइल के अरे भूक्षय भएर बाढीले चाहिँ हाम्रो चाहिँ खेत सबै बगाएर चाहिँ मरुभूमि बनाइदिइसकेको छ। इन्डियाको चाहिँ मरुभूमिलाई चाहिँ खेत बनाइदिएको छ उसले। हाम्रै बालुवाले चाहिँ गिटी बालुवाले सडक बनाएर यहाँको पानी रोकिदिएको छ। त्यो देश बेच्ने को हो? त्योभन्दा पनि के हामीले किन गाली गर्ने? ट्रम्पले भनिदिइसक्यो, इन्डियनहरूले मिडियाले भनिदिइसक्यो, यिनीहरूलाई हामीहरूले पठाएको हो प्रचण्डहरूलाई, एमालेलाई चाहिँ र साथ दिएको के अरे सीताराम येचुरीले सोनिया गान्धीसँग कुरा गरेर सहमति गरेर यहाँको राज संस्था फाल्ने, यहाँको हिन्दू धर्म सिद्ध्याउने, क्रिस्चियनिटी बढाउने भनेर एमालेलाई चाहिँ अगाडि बढाएको येचुरीसँग भनेको त कङ्ग्रेस इन्डियन कम्युनिस्ट पार्टीको नेता हो नि, अहिले त मरिसके अघि। त्यसैले त एमाले चाहिँ क्रिस्चियनिटी बढाएको रहेछ, होली वाइन खाएको रहेछ भन्ने कुरा त स्पष्ट भइसक्यो नि अहिले। यिनीहरू त नेपाली नै होइनन् नि त। नेपाली भएदेखि हाम्रो आस्थालाई, हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई यिनीहरूले टुक्रा टुक्रा पार्थे त? पार्ने थिएनन् नि। उनीहरूलाई हामीसँग, हाम्रो यो देशसँगको कुनै लगावै छैन। यिनीहरूले पैसा लगेर बाहिर राखेको छ। अहिले हेर्नु त डलरमा यिनीहरू नेपाली पैसा पनि होइन, डलरमा 25 करोड समातियो। यो त केही पनि होइन नि त। सारा पैसा यिनीहरूले लुटेको रहेछ।
तर यो सबै यस्तो भयो, यो गलत भइरहेछ, जुन गणतन्त्रमा कमी कमजोरी देखिए, तर यसको विकल्प कदापि राज संस्था हुँदैन। बरु हामी प्रत्यक्ष कार्यकारीतिर जानुपर्छ। मैले त त्यो संविधान सभामा हुँदाखेरि पनि पहल गरेको थिएँ, तर तीन टाउको नेताले नै दिएनन् भनेर आरोप लगाए नि हिजो बाबुरामले।
होइन, यो फेरि अर्को 5 वर्ष हामीलाई झुलाउने, यिनीहरूले लुट्न खोजेको हो नि। यहाँ कुन चाहिँ व्यक्ति यस्तो छ जो चाहिँ डाइरेक्ट राष्ट्रपति जित्न सक्छ? को चाहिँ छ? आखिर पार्टी नै चाहियो, आखिर पैसै चाहियो, आखिर बलै चाहियो, आखिर विदेशी सहायतै चाहिन्छ। आफ्नो बलले चाहिँ यहाँ जित्ने त कोही पनि छैन। राष्ट्रिय नेता कोही छ? गणतन्त्र प्रचण्डले ल्याएको होइन, इन्डियनले ल्याएको हो भन्ने कुरा थाहा भइसक्यो। यो एमालेलाई शक्ति दिएको इन्डियन कम्युनिस्ट पार्टीले सोनिया गान्धीको कारणले त्यो शक्ति पाएको बापत यिनीहरूले राज संस्था हटाएको रहेछ, यहाँ के अरे क्रिस्चियनिटी बढाएको रहेछ भन्ने कुरा त थाहा भयो नि त। अब यति कुरा हुँदै हुँदै पनि यिनीहरू कुन मुखले, यिनीहरू मुख पनि कसरी देखाएर बस्छ? मुख छोपेर हिँड्नु नि। अहिले त्यसैको लागि त सडक तातिराखेको छ त। भाइहरूले एउटा चिज नोटिस गरेको छ कि छैन? अस्ति 25 गते जुन एयरपोर्टमा जुन भिड जम्मा भयो त्यसमा भाइहरूकै एजका मान्छे थिए नि त। अस्ति होलीको उसमा के अरे बसन्तपुरमा त्यहाँ नारा लाउने को थिए? स्टुडेन्ट्स थिए। त्यो मनोरञ्जन गर्ने ठाउँमा त्यो नारा लाउनु पर्ने होइन नि। उनीहरूले मौका देखे, भिड देखे, नारा लगाए। यहाँ भिड देख्यो कि नारा लगाउने भए, नारा कसको लगाए? ओली चोर देश चोर भने हो कि होइन? त्यो ओलीलाई भनेको मात्रै होइन, यो त यो तीन टाउकेलाई भनेको, यो 12 बुँदेलाई भनेको, सबैलाई थाहा छ कि 12 बुँदेले गरिदिँदाखेरि हामीलाई यस्तो भएको छ। आज के भएको छ भनेदेखि हरेक भाइ बहिनीले, स्टुडेन्टले बुझिसक्यो कि हामीलाई देखाएर हाम्रा बाबुआमालाई लुटेको रहेछ भन्ने कुरा हरेक बच्चाले बुझिसक्यो। आज यी राम्रो व्यवस्था हुन्छ, यी राम्रो शिक्षा हुनसक्छ, यी राम्रो स्वास्थ्य हुनसक्छ। किनभने अमेरिका के अरे धनी देश छ, विकसित देश छ भनेर अमेरिका जान खोज्ने। अमेरिका जत्तिकै चाइना भइसक्यो, अमेरिका जत्तिकै इन्डिया हुन आँटिसक्यो भने हामीसँग त दुवैपट्टि उत्तर हेरे पनि विकसित देश छ, दक्षिण हेरे पनि विकसित देश छ भनेपछि आज सारा अमेरिकनहरू चाइनामा आएर चाहिँ इन्भेस्ट गर्छ, अमेरिकनहरू विदेशी आएर इन्डियनमा इन्भेस्ट गर्छ, त शिक्षा पनि यी नै छ भनेपछि त अहिले भाइहरूलाई थाहा छ कि छैन, मेरो त छोरा नातिहरू त यहीँ बसेर अमेरिकन कम्पनीको काम गरिरहेछ, अमेरिका जानै पर्दैन, अहिलेको टेक्नोलोजी त्यस्तो छ भनेपछि यहीँ बस्न खोज्छ, बाहिर जान खोजेको छैन। त्यस कारणले जबसम्म जुनसुकै सरकार आओस्, जुनसुकै नेता होस्, त्यसले अबको पिँढीलाई, अहिलेको युवा पिँढीलाई जसले सम्बोधन गर्न सक्दैन, जसले तिनीहरूको लागि सुविधा दिन सक्दैन, जसले तिनीहरूको लागि अनुकूल कानुन बनाउन सक्दैन, जसले तिनीहरूको सुरक्षा दिन सक्दैन, त्यो नेता हुन सक्दैन। अब हाम्रो लागि राजनीति गर्ने होइन, अहिले भाइहरूको लागि राजनीति गर्ने हो। राजनीति गर्नु भनेको चिज के? भाइ दबाउनु होइन नि। राजनीति भनेको चिज त अधिकारको संरक्षण गरिदिनु, सुविधा दिनु, के अरे संरक्षण गरेर अरू शान्ति सुरक्षा गरिदिने, सही वातावरण गरिदिनु, आत्मनिर्भर बनाइदिनु। भाइहरूले नै नेपाल बनाइहाल्छ नि, बनाउने त भाइहरूले हो नि। अहिले जुन मान्छेहरूले चाहे राजा हुन्, राजावादी हुन्, चाहे यी 12 बुँदे हुन्, यिनीहरू आफ्नो लागि राजनीति गरेको हुनाले त यो अवस्था आएको हो नि। अहिले भनौँ 18 वर्ष भयो राज संस्था गएको, गणतन्त्र आएको भनौँ, राज संस्था पनि नभनौँ। यो 18 वर्षमा त्यस बेलामा जसले भोट हाल्यो त्यो त 18 वर्ष 36 वर्षको भयो नि, हो कि? त्यसले त आफ्नो काम गर्न सकेको भए आज देश त बनिसक्ने रहेछ नि। ती देश बाहिर गए, ती युवा बाहिर गए, अर्काको देश बनाइदिए, हामीहरूले खेद्यौँ, यी नेताहरूले खेदिदिए, यहाँ बस्ने अनुकूल वातावरण बनाइदिएन। 18 वर्ष नेपालको सिद्धियो, नेपालको सिद्धियो। हेर्दाखेरि ती भाइ बहिनी त गएर अमेरिकामा बसे, कोही खाडीमा गए, कोही अमेरिका गए, तिनीहरूको त केही न केही त गुजारा चलेको छ। तर नेपाल देश यो 18 वर्षको जुन पिरियड हो, हामी 50 वर्ष पछाडि गयौँ। किनभने यो 18 वर्षमा जुन टेक्नोलोजी डेभलप भयो, आज त्यो टेक्नोलोजीमा हाम्रो आम जनता त्यो टेक्नोलोजीको उपयोग गर्न सक्ने हुन्थ्यो। आज मोबाइल नभइकन कुनै व्यवहार चल्दैन। मकै बेच्नेसँग मोबाइल छ, भाँडा माझ्नेसँग मोबाइल छ, जागिर खानेसँग मोबाइल छ, बिजनेस गर्नेसँग मोबाइल छ, गिट्टी कुट्नेसँग मोबाइल छ, जसको बाहिर गएर चाहिँ मेहनत गरेको छ त्यसको बाबुआमासँग मोबाइल छ भने 18 वर्ष पहिले त्यो आज जति यिनीहरूले चाहिँ टेक्नोलोजीलाई युज गरेको छ, 18 वर्ष पहिलेदेखि युज गरेको भए आज हामी इन्डिया बराबर हुन्थ्यौँ नि त। हामी इन्डियासँग भिख माग्नु पर्थ्यो। त्यसको दोषी चाहिँ को? त्यसको दोषी चाहिँ को भनौँ त पङ्कज भाइ? भाइ त यो जुन
त्यसको दोषी त कसैले अब दोष म हुँ भनेर लिन सक्ने अवस्था देखिएन।
होइन, भाइहरूलाई त असर परेको छ त दोषी को? म हो। म त कुर्सीमा छैन, जो कुर्सीमा छ उही दोषी हो नि। यो 18 वर्ष जसले नेपाल र नेपालीको जिन्दगी बर्बाद गरिदियो, त्यो 18 वर्षमा बस्ने त्यो जुन केटो थियो, जुन जन्मेको थियो यहाँ गणतन्त्र आउँदाखेरि, त्यो अहिले गएर चाहिँ अमेरिकामा के भाडा माझिराखेको छ कि मिडल इस्टमा गएर बेल्चा चलाइराखेको छ। त्यो यहीँ बसेको भए, यो उनीहरूलाई यहीँ मौका दिएको भए, यहीँ राम्रो शिक्षा दिएको भए, यहीँ डक्टर बनाइदिएको भए, यहीँ इन्जिनियर बनाइदिएको भए, यहीँ नेपाल त अहिले खाली हुने थिएन नि। अहिले 50 लाख नेपाल इन्डियनहरू आएर यहाँ बसेका छन्। अनि त्यो 50 लाखले त यहीँ काम गर्थ्यो होला नि त। हाम्रो खेत बाँझो हुने थिएन, हामीले बिख हालेको तरकारी खानुपर्ने थिएन होला, हामीले इन्डियन चामल खानुपर्ने थिएन होला। आज हामीहरूले चाहिँ इन्डियाले गरिदिँदाखेरि लोड सेडिङ हुन्छ भनेर जुन अहिले हल्ला चलिराखेको छ त्यो सुन्नुपर्ने थिएन होला।
त्यही त, किन यस्तो हल्ला चलाइरहेछन् कि अब लोड सेडिङ हुन्छ? यो अस्ति ऊर्जा मन्त्रीले नै भन्नुभयो कुलमान चाहिँ उज्यालोको नायक होइन, बरु भारत चाहिँ उज्यालोको नायक हो हाम्रो लागि भन्दैन।
होइन, म त हेर्नुहोस्, मेरो त पूर्वकै हो सङ्खुवा, भाइको त आफ्नै जिल्ला हो क्यारे होइन, सङ्खुवासभा होइन, त्यो युवा नै हो। अहिले अरूको हिसाबले युवै छन् दीपक खड्का।
त्यसरी बोल्नुभन्दा आफ्नो बेइज्जत गराउनुभन्दा त्यो मन्त्री भएर किन बसेको त्यो चाहिँ भनिदिनु नि। त्यहाँ केही खान पाइन्छ र त बसेका छन्, गर्न सक्नको लागि गर्नको लागि मन्त्री भएर त्यो पोस्टमा बसेको हो भने गर्न सकिँदैनन् भनेदेखि छोडिदिनु नि। गर्न नसक्ने ठाउँ किन ओगटेको? अर्को बहादुर आउँछ होला, त्यो त घुस खान गएको हो भन्ने कुरा त त्यसै पनि देखिन्छ। जो मन्त्री हुन गएको छ दीपक खड्काको लागि मात्रै होइन, किन छोड्दैन? काम गर्न सकिँदैन पनि भन्छ, छोड्दा पनि छोड्दैन। अनि भनेको मतलब त्यहाँ जुन चिज हो त्यहाँ पैसा खान पाइन्छ, घुस खान पाइन्छ, लुट्न पाइन्छ, त्यसैको लागि गएको हो, नभए अर्को लागि के गएको हो? देश बनाउन गएको होइन। सकिँदैन भनेपछि त किन ओगट्नु भने यो चिज बुझिसकेको छ। त्यो 275 जनाप्रति पनि युवाहरूको आक्रोश छ।
अहिले अब परराष्ट्र मन्त्री विगत एक हप्ता 10 दिनदेखि भारतमा हुनुहुन्छ। उहाँ बस्दा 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 बल्ल हिजो मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट भयो। उहाँ अब प्रधानमन्त्री मोदीसँग भेट्ने पहल गर्दै हुनुहुन्छ भन्ने पनि आइरहेको थियो। अब उहाँ त्यो काम सकेर आज फर्किने चर्चा छ। आरजु राणाको त्यहाँको भेटघाटले यहाँ केही अर्थ लाग्छ? अलिकति शङ्कास्पद रूपमा अलिकति संशय व्यक्त गरिएको छ नि।
यस्तो हो, अब दर्शन भेट त जयशङ्करले त दिए, त दर्शन भेट त हो नि,
दर्शन भेट हो त्यो, समकक्षी भेटघाट हुँदा दर्शन भेट।
होइन त। 7 वर्ष 7 समकक्षीसँग त गएर त एक घन्टामा भेट हुनुपर्ने हो नि, हो कि होइन? जो आफूभन्दा मुनिका स्लेभ भन्छन् नि, के दास भन्छन् नि त, होइन? दासले त दर्शन गर्छ नि त, होइन? त्यो देखाएको हो। जे भन्नु छ जयशङ्करले भनिदिइसकेको छ। मोदी कहाँ गएर त्यो फेरिने होइन। त्यो मोदीले भन्नुपर्ने त्यति इम्पोर्टेन्ट थियो। आरजुजीको जरुरत अगर भारत सरकारलाई जरुरत थियो या इन्डिया नेपालको रिलेसनमा आरजुको जरुरत थियो भनेदेखि त त्यो त मोदीले भेटिहाल्थ्यो नि, तुरन्तै भेट्छ नि। उनीहरूलाई जरुरत छैन, उनीहरूलाई थाहा छ कि आरजुजीले के भन्नुहुन्छ, मेरो बुढोलाई प्राइम मिनिस्टर बनाइदिनुहोस्, 17 महिनासम्म ओलीजीलाई तपाईँ ऊ नगरिदिनुहोस्, कमसेकम एकपल्ट भेट दिएर थामथुम पारिदिनुहोस्, नभएदेखि उनले छोड्दैनन् भनेको होला, म के गरौँ भनेको होला, आज्ञा लिन खोजेको होला, अर्डर लिन खोजेको होला। त्यसैले त हाम्रो देश सिद्धिएको छ। तर मलाई के लाग्छ भनेदेखि उहाँले आफू आफ्नो लागि केही माग्नु आएको छ, माग्नु भएको होला। उहाँको चित्त बुझ्दो, उहाँलाई चित्त बुझ्दो जवाब पक्कै पनि छैन होला। तपाईँहरूले यो जुन आन्दोलन भएको छ या जुन सडकमा चाहिँ मान्छे ओर्लिएका छन्, भाइ बहिनी ओर्लिएका छन्, त्यसलाई चाहिँ तपाईँले फोर्स लगाएर नदबाउनु होला। त्यस बेला हामीले बोल्नुपर्छ। हामीले बोल्नु मात्रै होइन, हामीले एक्सन लिनुपर्ने हुन्छ होला। अहिले हामीहरूले इन्डियामा चाहिँ आफ्नो टेररिस्टहरूमाथि चाहिँ कारवाही गर्दैछौँ, नक्सलाइट्समाथि कारवाही गर्दैछौँ, यहाँ एन्टी इन्डियन एलिमेन्ट्समाथि कारवाही गर्दैछौँ। तपाईँहरूले चाहिँ आफ्नो देशलाई गाजा नबनाउनु होला। त्यस्तो लक्षण देखियो भने हामीहरूले एक्सन लिन कर लाग्छ। त्यो गएर आफ्नो बुढोलाई सम्झाइदिनु होला र इज्जतपूर्वक कुर्सी छोडिदिनुहोस् भनेर सम्झाउनुहोस्। नभएदेखि तपाईँहरूको पनि हालत राजपक्षेको जस्तो होला। त्यस बेलामा हामीले के अरे शेख हसिनालाई त संरक्षण दियौँ, तपाईँहरूलाई हामी संरक्षण दिन सक्दैनौँ, किनभने तपाईँहरू हिन्दू एन्टी सनातनी, सनातनी विरोधी, हिन्दू विरोधी भइसक्नु भएको छ। हामी कहाँमा सनातनीहरू जागेका छन्, तिनीहरूले नै तपाईँहरूलाई चाहिँ जिउ धर्ममा नोक्सान गर्लान्, त्यसको जिम्मेवार हामी लिन सक्दैनौँ। बरु छोड्नुहोस्, ती मिलेर बस्नु। जसरी राजा 18 वर्ष बसे, आफ्नो जे जे गुनाह गरेको छ, जे जे गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ, त्यसलाई बरु कबुल गर्नुहोस्। नेपाली जनताले तपाईँलाई चाहिँ माफ दिन्छन्, त्यही सम्झाएको हुनुपर्छ। त्योभन्दा अर्को चिज के छ र त्यहाँ? अगर जयशङ्करले ल ठिक छ, आप आगे बढिए, go ahead, we are behind you भनेर भनेको भए त्यही दिन चार्टर गरेर आउँथे नि, के अरे आरजुजी चाहिँ, किनभने त्यो खुसी उनले थाम्नै सक्ने थिएनन् नि, थाम्नै सक्ने थिएनन् नि, किनभने त्यहाँ त पोख्ने ठाउँ त छैन। यहाँ त एयरपोर्टमा आइसकेपछि त बोल्न त पाइयो नि, यहाँ अनि आफ्नो उसमा कुनै स्ट्याटस देखेको छ आरजुजीको जयशङ्करसँग भेटेपछि छ के एउटा फोटो हालेको,
छैन, त्यही एउटा फोटो हाल्नुभयो, स्टोरी त्यति हो।
अनि केही स्ट्याटस छ? राम्रो खबर भए, उहाँ बलियो भएको भए आफ्नो खुसी त जाहेर गर्छ नि, दुःख त कसैले पनि जाहेर गर्दैन नि त। उहाँ त्यस्तै भनेको हुनुपर्छ र शासन छोड्नुहोस् भनेको हुनुपर्छ।
जस्तो अस्ति राजाको स्वागतलाई जस्तो आज संसदमा ज्ञानेन्द्र शाहीले भने अस्ति 25 गते राजाको स्वागत गर्दा मुटु हल्लियो, आन्दोलनै गर्दा तपाईँहरूको हालत के हुन्छ भनेर आज संसदमा अलिक खरो ढङ्गले प्रस्तुत भएको थिए। अब राजा पूजाको लागि गोरखा मनोकामना जाने, गोरखकाली जाने भन्ने आइरहेछ। अब त्यहाँ 150 सदस्यीय स्वागत टोलीहरू तयार गरिराख्नु भएको छ, जुन हिसाबले राजाको सक्रियता बढाएको छ। तर त्यसैमा अर्को शङ्का के गरिएको छ भने राजाले अहिलेको समय परिस्थितिलाई बुझेर जसलाई आन्दोलनको नेतृत्व कमान्डिङ दिनुपर्ने थियो, फेरि यो आन्दोलनबाट यदि राजा राजसंस्थावादी हार्यो भने फेरि राजाको स्थिति कहाँ हुने हो भन्ने परिस्थितिलाई पनि अलिकति मध्यनजर गरेर आन्दोलनको नेतृत्व गराउनु पर्ने थियो भनेर अहिले हेरिएको छ। उहाँको यो दर्शन भेट र आन्दोलनको नेतृत्वबारे के भन्नुहुन्छ तपाईँ?
यो अचानक बनेको जस्तो लाग्छ मलाई यो गोर्खाको टुर, नभए पहिले नै हुन्थ्यो होला। 15 गते राजाले सोचेको जस्तो हुँदैन होला, या 15 गते पहिले नै केही एक्सन हुन्छ होला, सरकारले पनि लिन्छ होला नि त एक्सन। त्यस कारणले 15 गतेभन्दा पहिले आज आरजु आउने, आज उहाँ गोर्खा जाने, 9 गते उहाँ आइसकेपछि उहाँले अस्तिकै जस्तो यहाँ स्वागत गर्ने भन्ने कार्यक्रम छ अरे। त्यो भनेको शक्ति प्रदर्शन हो, होइन, त्यसलाई विद्रोह भन्नु हुँदैन। चुनावमा गर्छ नि, रोड सो भन्छ नि इन्डियातिर, त्यो शक्ति प्रदर्शन हो।
फेरि अर्को पर्सि 9 गते।
त्यो किनभने अलिकता यो 25 गतेदेखि यहाँसम्म त्यति पोजिटिभ रिस्पोन्स आएको छैन, राजाको पनि कदमको त्यति स्वागत भएको छैन। त्यस कारणले मेरो विचारमा के भएको छ भनेदेखि उनलाई आफ्नो शक्ति फेरि प्रदर्शन गर्नुपर्ने होला। र 10 गते 9 गते उसको छ राजाको शक्ति प्रदर्शन छ, 10 गते चाहिँ कङ्ग्रेसको पदाधिकारीहरूको चाहिँ ऊ छ, बैठक छ। अब के खबर ल्याएको छ र त्यो त्यसलाई असर पार्ने गरिकन यो 9 गतेको शक्ति प्रदर्शन होला। किनभने है मैले के सुन्दैछु भनेदेखि प्रचण्डजी पनि सरकारमा आएर 2/3 पुर्याउने, अहिले अप्पर हाउसमा त 2/3 छैन नि त, लोवर हाउस दुइटै अप्पर हाउसमा गरेर हिन्दू राष्ट्र चाहिँ यिनीहरूले डिक्लेयर गर्छन् होला फर्स्ट पेजमा, इन्डियालाई अलिकता दबाउनको लागि। र यहाँ जुन चाहिँ छ, जुन भिड छ त्यसमा 50% चाहिँ 40% चाहिँ हिन्दूवादी छन्, त्यहाँ आस्थावादी छन् भनौँ न अघि, र 40% युवा छ, 20% पनि पञ्च छैनन् होला अघि। त्यो 40%लाई ल तिमीहरूलाई हिन्दू राष्ट्र दियौँ भनेर उनीहरूलाई अलिकता पछाडि सर भन्न खोजेको होला एक। दोस्रो चिज के छ भनेदेखि तर त्यसले पनि पुग्दैन, यिनीहरूमाथि विश्वास हुँदैन। कानुन बनाउँदाखेरि फेरि धर्म परिवर्तनलाई सजिलो हुने गरी पराउँछन्, किनभने एमाले नै खाएको हो के अरे होली वाइन, एमाले नै सीताराम येचुरीलाई साथ लिएर को आडमा यहाँ क्रिस्चियनिटी बढाएको भन्ने कुरा त अब क्लियर भइसक्यो। त्यस कारणले नेपाली जनताले पत्याउँदैन र युवाले चाहिँ यिनीहरूमाथि पत्याउँदैन, किनभने उनीहरूको लागि केही पनि हुँदैन। अबको नेपाल कसको लागि हो भने युवाको लागि हो। हामीहरूले हस्तान्तरण गर्नुपर्ने हो उनीहरूलाई। अहिले नेतृत्व हस्तान्तरण नगरे पनि अरू सबै सुविधा त उनीहरूलाई हस्तान्तरण गर्नुपर्ने हो नि त।
जति कानुन बन्नुपर्ने उनीहरूलाई लक्षित गरेर बन्नुपर्ने हो, जति हामीहरूले इन्भेस्ट गर्नुपर्ने हो उनीहरूकै लागि गरिदिनु पर्ने हो, उनीहरूकै उन्नतिको लागि, उनीहरूकै लागि हामीहरूले यहाँ जे जे इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हो उनीहरूकै लागि बनाउनु पर्ने हो। यो तिनजना हुन्जेलसम्म यो जनताको लागि हुँदैन, त्यो आम जनताले बुझेको छ। त्यस कारणले 9 गते मेरो विचारमा एउटा राम्रै भिड हुन्छ होला। त्यसमा युवाहरू नै छ, मैले त युवाकै बेसी पार्टिसिपेसन देखेको छु। मान्छेहरूले के सोचेका छन् भने अलिकति हातखुट्टा चलाउने सबै बाहिर गएका छन् भन्ठानेको छ, तर स्टुडेन्ट त यहीँ छन् नि त, ग्रेजुएटसम्मका स्टुडेन्ट त यहीँ छन् नि त, सक्कली युवा त तिनीहरू हुन् नि त। तिनीहरू
अहिले युवाको समस्या त मेन ग्रामीण क्षेत्रमा देखिएको छ, अलिकति सहर केन्द्रित पनि छ कि त्यो।
होइन सहरमा मात्रै होइन, ग्रामीणमा पनि के भएको छ भने यो जुन मोबाइल छ नि त्यसले उनीहरूलाई शिक्षित गरिदिएको छ, त्यसले उनीहरूलाई चाहिँ बुझेको छ कि हाम्रो लागि के गरेको रहन्छ भन्ने कुरा। यहाँ पढे लेखेका होलान्, स्कुल गएका होलान्, अलिकता सुविधा सम्पन्न होलान्, गाउँमा पनि स्कुल त छ नि त होइन। उनीहरू किन गाउँमा बस्नु पर्यो र हामीले चाहिँ किन चाहिँ सहरको सुविधा पाएनौँ भन्ने कुरा त उनीहरूलाई पनि त त्यसले त पोलेको छ होला नि त। त्यसले पोल्दाखेरि उनीहरू त्यो लाइनले सोच्छन्। अलिकता ग्रामीण युवाले अलिकता बेग्लै लाइनले सोचेको होला। उनीहरूले के अरे उत्पादन गरेको खेतीको सामान नबिकेको त्यसको पीडा होला, हो कि होइन? उनीहरूले के अरे मल खाद टाइममा नपाएको त्यसको पीडा होला, उनीहरूले चाहिँ राम्रो बिउ बीज नपाएको त्यसको पीडा होला, त्यहाँ गएर चाहिँ उनीहरूले बिजुलीको सहुलियत नपाएको त्यो पीडा होला। उनीहरूको प्रोडक्सन, उनीहरूको जुन प्रोफेसन, उनीहरूको जुन आफ्नो व्यवसाय हो त्यसमा त उनीहरूलाई पनि यो सरकारले त बाधै गरिदिएको छ नि त। त्यो त आफ्नो आफ्नो पीडा हुन्छ, हो कि होइन? त्यो भएको हुनाले उनीहरूलाई पनि यो चिज छ। त्यसकारण यिनीहरूमाथि युवाको विश्वास छैन, आम जनताको विश्वास छैन र यिनीहरूले जे गरे पनि राष्ट्रको लागि गरे भन्ने कुरा हुँदैन। जबसम्म आमूल परिवर्तनको लक्ष्य देखिँदैन, जबसम्म 75 लाख त्यो के अरे डिपोजिटर जुन बचतकर्ता छ तिनीहरूको पैसा आउने ग्यारेन्टी हुँदैन, तबसम्म त्यो 75 लाखले यिनीहरूलाई पत्याउँदैन। दुध किसानले पैसा नपाइकन तिनीहरूले पत्याउँदैन, निर्माण व्यवसायले पैसा नपाइकन पत्याउँदैन, उखु किसानले के अरे पैसा नपाइकन पत्याउँदैन, मिटर ब्याजीको लागि कडा कानुन आएर उनीहरूको जग्गा वापस नपाउन्जेलसम्म पत्याउँदैन। त्यो चिज गर्न सक्ने यिनीहरूको आँट छैन, यिनीहरूको अवस्था पनि छैन। किनभनेदेखि त्यो गर्ने सबै हो, त्यो मिटर ब्याजमा दिने पैसा पनि यिनीहरूकै पैसा हो, यिनीहरूले घुस खाएको पैसा कसलाई दिने? अनि भाइलाई एउटा अगाडि सार्यो गाउँको मान्छेलाई, ल तँलाई म पैसा दिन्छु, तँ ब्याजमा उठा, मलाई 10% दि, तँ 50% खा, मलाई चाहिँ मेरो पैसाको चाहिँ सिक्युरिटी होस्, मलाई जग्गा पास गरिदे भनेर भन्छ। त्यो कालो धनलाई सेतो धन गराएको। यो सबै चिजको चाहिँ अब मान्छे बेकुफ छैन, अब पढे लेखेका मान्छे सडकमा आइसके। अब म गरिदिउँला, रवि लामिछानेले टफी बाँडेर फकाएको जस्तो गरेर ल ठिक छ, अब 6 महिनापछि तपाईँहरूले पाउँछ जानुहोस् भन्ने त्यो छैन। अब जे छ अहिले नै गर्नुहोस्, अब अध्यादेश ल्याएर गर्नुहोस् न, कानुन छ भने, बनाउनु छ भने गर्नुहोस्, अहिले नै गर्नुहोस् भन्छ। अब युवाको त सडकमा माग त्यो हो नि त। त्यतिले पनि अगर पुगेन युवाहरूलाई चाहिँ म सल्लाह के दिन्छु भनेदेखि तिमीहरूले गरेको चाहिँ विरोधमा राजाले सही तरिकाले साथ दिएनन्, राजावादीले सही तरिकाले साथ दिएनन्, यी धर्मवालाले सही हिसाबले साथ दिएनन् भने तिमीहरूको जुन स्ट्रेङ्थ छ गएर इन्डियन एम्बेसी घेर, अमेरिकन एम्बेसी घेर, चाइनिज एम्बेसी घेर, यिनीहरूको पैसा कहाँ कहाँ छ त्यो चाहिँ पैसा ल्याऊ भनेर चाहिँ भन, अरू केही पनि नभन। यिनीहरूको पैसा सबै बाहिर छन्, त्यो त प्रेम कुमार राईले भनिदिएकै छ, छ कि छैन? त्योभन्दा अर्को प्रुफ त चाहिएन। अब चाइनिज एम्बेसीमा किनभने यहाँ चाइनिज ठेकदारले पैसा लगाएको छ सुनको लागि, त्यो डलर त चाइना जाँदै थियो नि त, होइन? त्यो त बोर्डर चाइना दक्षिणमा त समातेको होइन, इन्डिया गएको त होइन, हो कि होइन? त्यस कारणले चाइना पनि इन्भल्भ छ, चाइनिजहरू पनि इन्भल्भ छ, यहाँ यहाँको दुई नम्बरी धन्दामा इन्डियन पनि छन्, अमेरिकन पनि छन् भने American embassy, Chinese embassy, Indian embassy गएर घेर्नु, यिनीहरू भागिहाल्छन् नि।
जस्तो 15 गते दुर्गा प्रसाईले जनविद्रोहको घोषणा गरेका छन्, 15 गते माओवादी समाजवादी मोर्चाले नि घोषणा गरेको छ। 15 गतेको स्थिति कस्तो देख्नुहुन्छ?
माओवादीकोमा मान्छे आउँदैन।
त्यत्रो सङ्गठन छ, अब माओवादी एक्लै छैन, समाजवादी मोर्चामा अन्य
माओवादी भन्दा ठुलो सङ्गठन एमालेको होइन। प्रधानमन्त्रीले 1 लाख बोलाउँदाखेरि दरबारमार्गमा 1 लाख आए त,
1 लाख अरे त अनि भन्दै त
अन्त आए त भने भाइहरू त पत्रकार हो नि त, मैले भन्नुपर्छ, त्यहाँ त 10,000 पनि थिएन भन्छ। ल 1 लाख यहाँ जम्मा गरेर देखाउनु नि। त्यो ट्रक कोही पनि अब काठमाडौँ ट्रक बाहिरबाट चढेर आएर काठमाडौँ आउन चाहँदैन। कसले कुटाइ खाने भन्छ? ती जसले जसले त्यहाँ नारा लगाउँछ तिनीहरूलाई यी युवाले घर फर्किन दिँदैनन्, त्यो अवस्था हुँदैछ। त्यस बेलामा अब के अरे सेनाको विज्ञप्तिको कुरा हुन्छ। त्यस बेलामा सेनाले यिनीहरूलाई तह लगाउँछ, किनभने हिंसा त कम्युनिस्ट बाहेक अर्कोले त हिंसै गर्दैन, यो त प्रमाणित भइसक्यो नि। माओवादी हिंसै गरेर आएको हो, एमाले टाउको काटेरै आएको हो, एमाले धर्म बिगार्न आएको हो, जसरी पनि के अरे शासन कायम गर्न आएको। एमालेको बेलामा पहिले के अरे बहुदल हुँदाखेरि एमाले रेलिङ तोडेको याद थाहा छ कि छैन? त्यो त इतिहास हो, भाइहरू त सुनेको मात्रै होला है।
सुने मात्रै छ।
यिनीहरूकोमा हिंसा कसको विद्रोहमा हुन्छ? यिनै कम्युनिस्टहरूले जहाँ हिंसा विद्रोह गरेको हुन्छ, जहाँ के अरे र्याली निकालेको हुन्छ, यिनीहरूले विद्रोह गर्छ। अस्ति 25 गते कुनै चिज तोडफोड भयो, कुनै गाडी जलाइयो, कुनै मोटरसाइकल तोडियो, एमाले र माओवादीले गरेकोमा एउटा न एउटा गाडी त तोडिन्छ तोडिन्छ, यिनीहरूको बन्दमा तोडिन्छ। हिंसा त यिनीहरूले नै गरेको छ नि। यसले के मेरो अन्दाज के छ भने त्यस बेलामा, किनभने दुई तिनवटा हुन्छ, त्यस बेलामा जहाँ हिंसा छ त्यहाँ आर्मी आफै गएर कन्ट्रोल गर्छ, त्यो पक्कै पनि यिनीहरूकैमा हो। त्यस बेलामा शेरबहादुरजी के अरे प्रचण्डजीले के भन्नुहुन्छ, ओलीजीले के भन्नुहुन्छ, त्यो त यिनीहरूलाई वार्निङ हो नि त।
जस्तो अब 15 गते दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेछन्, अन्य अब राजाको राजसंस्थावादी आन्दोलन गर्ने नेतृत्वले फरक गरेको छ, मतलब आन्दोलनको समय त घोषणा गरेको छैन। अर्को राप्रपाले छुट्टै, जस्तो यो राजा ल्याउने राज संस्था ल्याउने भन्ने जुन छ, यहीँभित्र नै भाँडभैलो स्थिति किन देखा पर्यो? यो कसरी मिल्दै जान्छ?
होइन, जसको लागि राजनीति गर्नुपर्ने हो, जसको लागि देश बचाएर राखिदिनु पर्ने हो, त्यसलाई चाहिँ सम्बोधनै नगर्ने हो कि होइन? राजाले पनि त्यो गल्ती कसको लागि, देश बचाउन कसको लागि? युवाको लागि। मेरो लागि देश बचाइदिने हो? म त देश छोडेर जाने बेला भइसक्यो, दुनियाँ छोडेर जाने बेला भइसक्यो, मैले यो देश बनाएर मैले भोग्छु। राजाले के बोल्नु पर्यो भनेदेखि नातिको लागि देश बचाउनु पर्यो उसले। नाति भनेको हरेक नातिको, त्यो आफ्नो नातिको उमेरको लागि हो। उनीहरूले नेपाल पाएन भनेदेखि नेपाल रहन्छ, उनीहरू नेपालमा बसेनन् भने नेपाल रहन्छ। अबको राजनीति राजाले, मैले त्यसैले त राजाले बोल्नुपर्छ भनेको, 9 गतेपछि राजाले बोल्लान् पनि या गोर्खामा बोल्लान् कि युवाको लागि राजनीति गर्नु पर्यो। जबसम्म युवाको लागि राजनीति गर्दैन तबसम्म यो देशमा शान्ति हुँदैन। र 9 गते र 10 गतेभित्रमा, 9 गतेमा राजाको कस्तो किसिमको स्वागत हुन्छ, युवाहरूको कस्तो त्यसमा चाहिँ पार्टिसिपेसन हुन्छ, सहभागिता हुन्छ, र 10 गते कङ्ग्रेसको पदाधिकारीहरूको बैठकले के निर्णय गर्छ। किनभने राजेन्द्र लिङ्गदेलले अबको परिवर्तनको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ भनेर त भनिसके नि। त्यति मात्रै होइन, यहाँ त अहिले बजारमा हल्ला के भएको छ, यो त न्युज 24मै आएको छ कि शेखरलाई राज संस्थावादीहरूले चाहिँ प्राइम मिनिस्टरमा चाहिँ स्वीकार गर्न तयार छ भनेर आइसकेको छ। सायद त्यही खबर कतैबाट आएको हुँदो, आउनुपर्ने भनेको दक्षिणबाटै हो। दक्षिण र चाइना र इन्डियाको त अस्तिको त्यो 3.5 घन्टाको चाहिँ इन्टरभ्यूमा जुन चिज मोदीले चाइना र इन्डियाको रिलेसनको विषयमा भनेको छ त्यो चाइनाले स्वागत गरिसकेको छ। यिनीहरू एक भइसकिहाले। यहाँ चाइना र इन्डियाको सिक्योरिटी, त्यो बोर्डरको चाहिँ शान्तिको पनि बाधक र सिक्योरिटी रिस्क कोही छ भने शेरबहादुर हो, ओली हो, प्रचण्ड हो। त्यो कुरा मोदी र सीले बुझेको छ, ट्रम्पले बुझेको छ। त्यसैले त फ्रड भन्यो त। त्यो देशलाई फ्रड भनेको हो। जसले देश चलाएको छ त्यसलाई फ्रड भनेको हो। कसलाई करप्ट भनेको? जसले देश चलाएको छ त्यसलाई करप्ट भनेको। भनेको मतलब यो क्षेत्रको शान्ति सुरक्षाको बाधक नै यो तिनजना हो। त्यो चिजको खबर अहिले भाइले त बेलुका त अनुहार देख्छ होला नि त, बडी ल्याङ्ग्वेज त देख्छ होला नि त आरजुजीको, तिनै थाहा भइहाल्छ नि। हुन्छ कि हुँदैन? त्यो आफै गेस गर्ने। 10 गतेपछि फेरि आउनु मेरो विचारमा है, 10 गतेसम्ममा 9 गतेको भिड हेर्नु, 10 गतेको निर्णय सुन्नु, त्यसपछि 11 गते के हुन्छ ती थाहा हुन्छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।